नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, केही दिन अगाडि नेपाल विज्ञापन संघको 21औं साधारण सभाले सोमप्रसाद धितालको अध्यक्षतामा 10औं कार्य समिति चयन गरेको छ। अहिलेको यो विषम परिस्थितिमा धितालको अध्यक्षतामा आएको कार्य समितिको निकै नै चुनौती छ। यो क्षेत्रमा कसरी काम गर्नुहुँदैछ उहाँले कोभिडको समस्याका बावजुद सँगसँगै केही दिन अगाडि, केही समय अगाडि क्लिन फिड लागू भइसकेपछि नेपाली विज्ञापन बजारको अवस्था र अगाडि बढाउनका लागि अध्यक्ष धितालले गर्नुभएका पहल र उहाँका आगामी योजनाका बारेमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सर्वप्रथम त धेरै धेरै बधाई छ यहाँलाई, विज्ञापन सङ्घमा नेतृत्व लिएर आउनु भएको छ। कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ अब?
गाह्रो बेला छ है, तपाईँले सुरुवातमै भन्नुभयो कोभिडको कारणले अब संसारै शिथिल छ, नेपाल पनि त्यसबाट अछुतो कहाँ रहन सक्छ र नेपालभित्र पनि हाम्रो जुन मिडिया व्यापार छ, मिडिया इन्डस्ट्रीको व्यापार छ, त्यो पनि प्रभावित हुने नै भयो। तर जुन हिसाबले बाहिर सोचिए जस्तो धेरै नै प्रभाव भएको, तहस नहसै भएको अवस्था चाहिँ अहिले होइन। हामी गाह्रोमा छौँ, तर त्यसलाई अलिअलि सुधार गर्ने क्रममै छौँ। विज्ञापनदाताहरूसँग नि हामीले रिक्वेस्ट गरेका छौँ, यस्तो गाह्रो बेला छ, चलायमान मिडिया उद्योग चलायमान बनाउनलाई, अब सञ्चार उद्योग चलायमान बनाउनलाई, विज्ञापन व्यवसायको अभिवृद्धिको लागि तपाईँहरूले काहीँ न काहीँ कन्ट्रिब्युसन गर्नुपर्छ भनेर हामीले विज्ञापनदाता, कर्पोरेट ठुल्ठुला क्लाइन्टहरूसँग रिक्वेस्ट गरेका छौँ। उहाँहरूले केही हेरिदिनु पनि भएको छ, तर जति हेर्नुपर्ने हो त्यो रूपमा भएको छैन। र उहाँको सँगको सहकार्य, सञ्चार माध्यमसँगको सहकार्य र नेपाल सरकारसँगको हाम्रो घनीभूत सहकार्यको सिलसिला जारी छ। अब हामी गर्छौँ, त्यो हाम्रो योजनाभित्रै पर्छ। सबै निकायको समन्वयमा सङ्घले, नेपाल विज्ञापन सङ्घले त्यो कार्य गर्छ। र अब कोभिड पनि अलिक कम हुँदैछ, मलाई लाग्छ अबको 3 महिना वरिपरि हामी हाम्रो सेपमा फर्किन सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो नि कुनै पनि चुनौतीहरू आउँदाखेरि सँगसँगै अवसर पनि लिएर आउँछ भन्ने गरिन्छ। यो क्षेत्रमा चाहिँ अवसर ल्यायो कि चुनौती नै मात्र थपेर गयो त कोरोनाले, कसरी बुझ्ने?
होइन, चुनौती सामना गर्न दृढ छौँ र यो चुनौती चिर्दै जाँदा, चुनौतीलाई सामना गर्दै अगाडि बढ्दा थुप्रै अवसरहरूको हामीसँग हाम्रो अगाडि अवसरहरू विद्यमान छन्। त्यसबाट हामीले धेरै पाठ सिकेका छौँ। त्यसले मिडियाले पनि पाठ सिकेका छ, त्यसले विज्ञापन व्यवसायीहरूले पनि पाठ सिकेका छ। आफ्ना बिचका झिना मसिना छिना झप्टीलाई थाँती राखेर अब उद्योगको लागि हेर्नुपर्छ, विज्ञापन व्यवसाय समग्र इन्डस्ट्रीको लागि हेर्नुपर्छ भन्ने कुरो विज्ञापन व्यवसायीहरू पनि सचेत भइसकेका छन्।
नेपालमा क्लिन फिड लागू भएको छ 2077 साल कार्तिक 8 गतेदेखि। यो सबै जस्तो मिडिया क्षेत्र भयो, विज्ञापन एजेन्सी, भर्खरै खुलेको विज्ञापन बोर्ड लगायत सम्पूर्ण सरकार पनि यो कुरालाई चाहिँ नि केन्द्रमा राखेर अगाडि बढेका छन्। तपाईँ अहिलेको यो अवधिमा, जस्तो अब कार्तिकदेखि अहिलेसम्म 2-3 महिनाको यो अवधिमा आउँदाखेरि कतिपय व्यक्तिहरूले चाहिँ विश्लेषण गर्न थालिसके कि clean feed clean feed clean feed भने खोइ त भने जस्तो प्रगति त भएन अथवा देखिएन, जुन रूपमा विज्ञापन बजार ह्वात्त बढ्नुपर्ने हो अथवा नबढे पनि प्रोसेसमा त जानुपर्ने हो, ती देखिएनन्, किन यस्तो भयो, सोचे जस्तो त होइन रहेछ भन्ने खालका विश्लेषण गर्न थालिसके। तपाईँ के विश्लेषण गर्नुहुन्छ यसमा?
अब यसमा चारवटा पाटो छ। एउटा बाहिरबाट हामी कहाँ निर्वाध प्रसारण हुने विदेशी च्यानल, उहाँहरूले के भन्नुभएको थियो भने नेपाल सरकारले ऐन त बनायो, यो ल्यायो, यो लागू होला कि नहोला पर्ख र हेरको नीतिमा उहाँहरू हुनुहुन्थ्यो। अन्तत सरकारले दृढ सङ्कल्पका साथ यो लागू हुन्छ भनेर अगाडि बढाउने क्रममा काहीँ कतै कसैका कुरा गुनासो सुन्ने कुरा गरेन, यो लागू हुन्छ भन्यो। त्यसपछि विदेशी सञ्चार माध्यमहरू अब त लागू भयो भन्ने क्रममा पहिला तयारी गर्नुभएको थिएन, अब तयारीमा लाग्नुभयो र केही च्यानलहरूले विज्ञापन रहित आफ्ना सिग्नलहरू दिइरहनु पनि भएको छ। कोही च्यानलहरूले चाहिँ तपाईँको पूर्वाधार विकास उहाँहरूले नगरिरहनु भएको कारणले टेक्निकल के गाह्रो अप्ठ्यारो यो कोभिडको कारण पनि हुनसक्ला, त्यसमा टेक्निकल कुराहरूलाई त कोभिडले पनि असर गर्छ, त्यो कारणले पनि उहाँहरूको आफ्नो पूर्वाधार विकास नगरिसकेका कारणले केही च्यानलहरूको विज्ञापन रहित च्यानल दिन सक्नु भएन, प्रसारण दिन सक्नु भएन र उहाँहरूले पुरै च्यानल बन्द गर्नुपर्ने कन्डिसन भयो। सरकारले त्यसलाई रोकि नै दियो होइन। उहाँको एउटा समस्या छ। अब तपाईँको च्यानल डिस्ट्रिब्युटर भने त केबुल प्रदायक साथीहरू हो, डिटिएचका साथीहरू हो, उहाँहरूले पनि खै के हुन्छ, हामीलाई पनि सोधेको छैन, हामी नि सरकारवाला हो भनेर उहाँहरूलाई पनि हुन्छ कि हुन्न भन्ने दोधारमा थियो। सरकारको कारणले यो लागू नै भयो। उहाँहरूले पनि विदेशी च्यानलसँग उहाँहरूको सहकार्य र त्यो सिग्नल यहाँसम्म ल्याउने र आफू कहाँ आएर डिस्ट्रिब्युट गर्ने कुरामा उहाँहरूको पनि पूर्वाधार विकासको कुरा थियो। त्योलाई पनि तपाईँले केही समय कोभिडकोले गाह्रो बनायो, अब त्यो बिस्तारै मिल्दैछ। लगभग लगभग डिटिएचले आफूलाई कम्प्लिट रूपमा टेक्निकल्ली अब म गर्न सक्छु भन्नेमा पुर्यायो। केबुलका साथीहरूले, एमएसओका साथीहरूले पनि त्यसलाई आफ्नो हिसाबले अब हामी गर्न सक्छौँ भन्नेमा पुर्यायो। र
अध्यक्ष, त्यसो भए अहिले नै प्रतिफल खोजिहाल्नु अलि हतार हुने रहेछ होइन?
अहिले मैले मेरो अलिक कम्प्लिट भएन कुरा। अनि त्यसपछि अब अर्को तपाईँको क्लिन फिड सँगसँगै डबिङको कुरा थियो, डबिङ एडको कुरा थियो। हामीलाई यहाँ विदेशी च्यानल मार्फत जसले विज्ञापन प्रसारण गर्नु भएको त्यहाँको मल्टिनेसनल ब्रान्ड र त्यहाँको मल्टिनेसनल विज्ञापन एजेन्सीले नेपालमा पनि विज्ञापन बनाउन सक्छन् र नेपाली सर्जकहरूले, नेपाली कलाकारहरूले त्यो क्षमता राख्छन् भनेर उहाँहरूले हामीलाई नपत्याइरहनु भएको कन्डिसन थियो।
हजुर
त्यो भएर हेरौँ न त के गर्नु हुँदो रहेछ भन्ने कन्डिसनमा एक वर्ष हेरिदिनु भयो, हेर्नुभयो। तर उहाँहरूलाई हामी आग्रह पनि गऱ्यौँ, हामीले अब हामी उहीँ गएर पनि उहाँहरूसँग फेरि कुरा घनीभूत कुरा गर्छौँ, हामी सक्षम छौँ, हाम्रो टेक्निकल्ली पनि हामी साउन्ड छौँ, गर्न सक्छौँ होइन। क्रिएसनको हिसाबले पनि नेपाली विज्ञापन व्यवसायी विदेशी गुणस्तरको हिसाबमा हामी तपाईँहरूले चाहनु भएको क्वालिटीमा क्रिएटिभ गरेर विज्ञापन बनाएर हामी दिन सक्छौँ भन्ने कुरा हामीले प्रुफ गर्छौँ र त्यो हामी गर्ने क्रममा छौँ। उहाँहरूले पनि त्यसलाई ए हो रहेछ, गर्न सक्दो रहेछ भनेर फाटफुट्ट विज्ञापन बन्ने क्रममा चाहिँ छ। अहिले उहाँहरूले तपाईँ नै बनाएर हालिदिनुहोस् नि त, हामीलाई एकपल्ट एप्रुभल गराउनुहोस्, यो लाइनमा यसरी बनाइदिनुहोस् भनेर उहाँहरूले हामीलाई ब्रिफ गर्न थाल्नु भएको कन्डिसन र विज्ञापन डबिङ विज्ञापन रोकिने क्रममा छ। केही अलिअलि एकाध बजिरहेछन्, अब सरकारले पनि त्यसलाई मोनिटरिङ गर्दैछ, रोक्दैछ। त्यो हिसाबले यी चाँडै सर्कल अनि सरकारले पनि एकैचोटि त नहोला, हामीले पनि सोचेका छौँ नि, एकैचोटि त त्यो जादुको छडी त होइन।
हजुर, फेरि कतिपयमा चाहिँ नि कस्तो भने डब विज्ञापनहरूलाई चाहिँ रोक्नु हुँदैन भन्ने खालका कुराहरू पनि उठिरहेछन्।
होइन, त्यो दुईटा सँगसँगै दुईटा कुरा पारित भयो। सरकारले दुईटा कुरालाई नियममा राख्यो। थुप्रै कुरा व्यवस्थित गर्ने, मिडिया व्यवस्थिकरणको कुराहरू, विज्ञापन व्यवसाय एजेन्सीहरूको व्यवस्थिकरणका कुराहरू, आचार समितिका कुराहरू, गाइडलाइनका कुराहरूमा थुप्रै कुराहरू ऐनमा व्यवस्था गरेका छ। अनि लोकल अगाडि विज्ञापनको व्यवस्थिकरण, समानुपातिक डिस्ट्रिब्युसनका कुराहरू, यावत कुराहरू ऐनमा छ। त्यसलाई कसरी इम्प्लिमेन्ट भन्ने कुरोमा लाग्नुपर्छ।
त्यो क्लियर भएन त्यसको मतलब होइन?
अब लाग्दैछ होइन, अगाडि बढ्दैछ। अब मन्त्रालय पनि विज्ञापन बोर्ड मार्फत घनीभूत छलफलमा छ, हामी सरकारवालाहरूसँग छलफल पनि गरिरहेछ। त्यो आफ्नो ठाउँमा केही लाग्ला, 1.5-2 महिना लाग्ला, त्यो आफ्नो ठाउँमा मिल्छ होइन। तर अर्को तपाईँले भने जस्तो यो डबिङ र क्लिन फिड दुइटै लाग्दा क्लिन फिड चाहिँ लागोस्, डबिङ चाहिँ नलागोस् भनेर केही सानो स्वार्थ, व्यापारको स्वार्थको हिसाबले न मिडियाले पनि न विज्ञापन व्यवसायी हाम्रो साइडबाट पनि हामीले हाम्रो स्वार्थ अथवा स्वार्थवश अथवा हाम्रो 2-4 करोडको व्यापार तलमाथि पर्ने नाउँमा हामीले यो नियमलाई चाहिँ फेरि उल्लङ्घन गर्नुपर्छ, यो नियमावलीलाई चाहिँ हामीले मिच्नुपर्छ भनेर हामी भन्ने पक्षमा छैनौँ। डबिङ रोकिनुपर्छ, यो डेफिनेटली रोकिनुपर्छ।
कोभिडका कारणले एकदमै अस्तव्यस्त बनेको सबै क्षेत्रमा छ यतिखेर भनौँ न, सबै क्षेत्र होइन। यसबाट विज्ञापन क्षेत्र पनि अछुतो छैन, मिडिया पनि अछुतो छैन। यसमा चाहिँ अब विभिन्न क्षेत्रहरूले आफ्नो आफ्नो तरिकाले जस्तो अलिक नकारात्मक भूमिकाहरू खेलेको भन्ने खालका कुराहरू पनि आइराखेका छन्। के छ स्थिति, के बुझ्नु भएको छ यसमा चाहिँ?
अब यो कोभिडको कारणले गाह्रोमा परेको बेलामा विज्ञापन व्यवसाय गाह्रोमा पर्ने नै भयो होइन। अब त्यसको सबैभन्दा धेरै गाह्रो चाहिँ सञ्चार माध्यमलाई छ। सञ्चार माध्यम अरू उद्योग जस्तो, सञ्चार उद्योग अरू उद्योग जस्तो होइन। ठिक छ, चलाइरहने, 1.5 महिना बन्द गरौँ नचलाउँ भन्दा पनि मिल्छ। सञ्चार माध्यम त्यस्तो होइन। एउटा सिमेन्ट उद्योग 10 महिना नचलाउँदा नि हुन्छ। कोभिडमा 7 महिना, 4 महिना, 6 महिना सिमेन्ट उद्योग, स्टिल उद्योग, अरू म्यानुफ्याक्चरिङ उद्योगहरू बन्द भयो, तर सञ्चार माध्यम बन्द भएन। तपाईँहरूलाई कोभिड लागोस्, कर्फ्यू लागोस्, भूकम्प जाओस्, नाकाबन्दी होस्, सञ्चार माध्यमले आफ्नो भूमिका निर्बाध रूपमा अगाडि बढाउनुपर्छ, सकेर पनि नसकेर पनि गर्न पनि बाध्यता। त्यो कारणले राज्यले सञ्चार माध्यमलाई विशिष्ट श्रेणीको उद्योगको रूपमा विकास गरेर तपाईँहरूलाई दिने सुविधाहरू त्यही हिसाबको क्राइटेरिया बनाएर दिनुपर्थ्यो। राज्यले यो काम गरेको छैन, राज्यको कमजोरी हो। र यो कमजोरी हुँदाहुँदै सञ्चार माध्यम गाह्रोमा पर्दा सञ्चार माध्यम पनि विचलित हुन पुग्यो, मर्नभन्दा बौलाउनेको भन्ने हालमा पुग्यो र आफ्ना आचार संहिताहरू बिर्सिएर विज्ञापनदाता र एजेन्सीहरूसँग गलत तरिकाले व्यापारिक नेगोसिएसन, बार्गेनिङको टाइपमा काम गर्न थाल्नुभयो मिडियाको कारणले, होइन? यो विकृति तपाईँहरूभित्र पनि यो आइरहेछ। यसलाई रोक्नलाई पनि हामी काहीँ न काहीँ आत्मा
आत्मालोचना।
आलोचना गरेर अथवा आफ्नै आत्मालाई सोचेर अगाडि बढ्न पनि सञ्चार माध्यमको पनि भूमिका हो। र अर्को मैले विज्ञापन व्यवसायी हिसाबले र विज्ञापन व्यावसायिक छाता सङ्गठनको सङ्घको तर्फबाट पनि भन्नुपर्दा तपाईँहरूलाई गाह्रोमा पर्दा त्यसको हिस्सा हाम्रो पनि हो। तपाईँहरूका कतिपय सर्कुलेसनहरू बन्द हुँदा, कतिपय पब्लिकेसनहरू बन्द हुँदा, कति एफएम स्टेसन बन्द हुँदा, अनलाइनहरू बन्द हुँदा, टिभीहरू बन्द हुने हुने कन्डिसनमा पुग्दा र तपाईँहरूको पारिश्रमिक टाइममा नपाउनुमा, तपाईँहरूले पाउनु भएको पारिश्रमिकमा कटौती हुनुमा विज्ञापन व्यवसायीहरू पनि दोषी छौँ। हामीले पहल हाम्रो पुगेन कि, तपाईँहरूसँगको घनीभूत सहकार्य हामीले गरेनौँ कि, पहल दुवै साइडबाट गर्नुपर्छ र अझ पहल कदमी चाहिँ विज्ञापन व्यवसायी र विज्ञापन सङ्घले लिनुपर्छ भन्नेमा चाहिँ म दृढ सङ्कल्प छु। अबको दिनमा हिजोका कमी कमजोरी सच्याउँदै मिडियासँगको सहकार्यमा सङ्घ घनीभूत रूपमा तपाईँहरूसँग हातमा हात मिलाउँदै अगाडि बढ्छौँ र गएका यी विकृति, मैले भनेका विकृतिहरूलाई हामी निमिट्यान नगर्ने दिशामा हामी अगाडि बढ्छौँ। सञ्चार माध्यम राम्रो भयो, फस्टायो, फुल्यो, विज्ञापनको दायरा बढ्यो भने स्वत त्यसको केही न केही हिस्सा त हाम्रो पनि हो, त्यो हकै छ। तपाईँहरूसँग मिलेर झगडा गरेर त्यो हामी जसरी नै लिइहाल्छौँ, हामी कहीँ कन्फ्युजन छैनौँ। व्यवसायी साथीहरूलाई मर्का परेको छ, सङ्घको तर्फबाट, नेपाल विज्ञापन सङ्घको तर्फबाट म क्षमा चाहन्छु, तपाईँको अप्ठ्यारो आफ्नो ठाउँमा छ होइन, तर सङ्घले सरकारसँग यो कुरामा 17-18 वर्षदेखि तपाईँको लबिङ गरेर धेरै मेरा अग्रजहरूले ठुलो मेहनतका साथ ल्याउनु भएको चिज हो। यो सानो झिना मसिना 2-4 करोडको 2-4 पैसाको तलमाथिको लोभमा व्यापार होइन यो, होइन? यो नीति हो, बनिसकेको छ, हाम्रै आग्रहमा बन्या हो। यसलाई हामी यो भुल्न हुँदैन, यसलाई हामी डिनाइ गर्न नि हुँदैन।
हजुर अध्यक्षज्यू, अर्को कुरा नि, जस्तो नेपाली विज्ञापन बजार दिन प्रतिदिन बढ्दो छ। अब अहिले 12-13 अर्बको हाराहारीमा विज्ञापन बजार छ भने क्लिन फिड लागू भइसकेपछि 20 अर्बको हाराहारीमा पुग्छ भन्ने खालका विश्लेषणहरू गरिन्थ्यो। वास्तवमा त्यो स्टेजमा पुग्न हामीलाई कति समय लाग्छ होला? अब क्लिन फिड त लागू भइसक्यो।
क्लिन फिड लाग्यो, अब तपाईँको एउटा प्रक्रिया पुरा भयो, एउटा बाटो बन्यो, हाइवे बनिया छ। अब त्यो भित्र गाडी ल्याउनलाई, गाडी गुड्नलाई होइन, हामीले आवश्यक पूर्वाधारहरू विकास गर्नुपर्छ। तपाईँको एउटा अहिले मैले भने जस्तो विदेशी मार्केट, इन्टरनेसनल मार्केटमा नेपालको विज्ञापन बजारमा विचलन गर्ने हामी विज्ञापन व्यवसायहरूको क्षमता प्रदर्शन गर्नुपर्ने छ कि तिमीहरूले खोजेको क्वालिटी, त्यहाँको मल्टिनेसनल ब्रान्ड र मल्टिनेसनल एडभर्टाइजिङ एजेन्सीले खोजेको भूमिका र त्यहाँको क्वालिटी हामी मेन्टेन गर्न सक्छौँ, हामी त्यो डेलिभरी गर्न सक्छौँ भन्ने कुरो हामीले प्रुफ गर्नुपर्ने एउटा छ। मार्केटिङ गर्नु पर्यो हामीले हाम्रो लागि, हामी त विज्ञापनै हो नि, हामीले हामीलाई मार्केटिङ त गर्नु पर्यो नि, हो त्यो मार्केटिङ गर्नुपर्ने एउटा पाटो छ, त्यो हामी गर्छौँ।
हजुर,
दोस्रो, तपाईँको बाहिरका विज्ञापन जसले कम गरिरहनु भएको छ, मल्टिनेसनल विज्ञापनहरू गर्नुपर्ने साथीहरूले गरिरहनु भएको छैन र जुन ब्रान्ड हामी कहाँ हामी निर्बाध रूपमा उपभोग गरिरहन्छौँ त्यो ब्रान्डले नेपालबाट कति पैसा बाहिर रेभेन्यू लिएर जान्छ, यहाँको उपभोक्ताले त्यो उपभोग्य वस्तु उपभोग गरिदिनुहुन्छ, पैसा सबै बाहिर जान्छ, तर उहाँहरूले तिर्नु भएको रेभेन्यूको मात्रा कति हो, उहाँहरूले कन्ट्रिब्युसन यो मिडिया इन्डस्ट्रीमा गरेको कन्ट्रिब्युसन कति हो लेखाजोखा गर्नुपर्छ।
जान्छ।
र सरकारले के गरिदिनुपर्छ भने बाहिरका वस्तु वा सेवा जहाँ नेपालमा खपत हुन्छन् त्यसमा तपाईँले केही नभए नि मिनिमम 5% विज्ञापनमा खर्च गर्नुपर्छ भन्ने स्ल्याब राखिदिनुपर्छ। त्यसले विज्ञापन उद्योग बढ्छ, विज्ञापनको क्षेत्र वृद्धि हुन्छ, भोल्युम बढ्छ, त्यसले सञ्चार माध्यम पनि सस्टेन हुन्छ, विज्ञापन व्यवसाय त त्यसबाट लाभान्वित हुने नै भइहाल्यो।
यसको अर्थ क्लिन फिड लागू भयो, अब चाहिँ हामी ढुक्क हौँ भन्ने त छैन नि त, धेरै काम त बाँकी नै रहेछ नि अझ हाम्रो गर्न।
हो,
हामी त अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसन गर्न सक्ने क्षमताको बनाउनु पनि छ हामीलाई, होइन? हामीले बनाएका विज्ञापनहरू हामीले अन्य मुलुकहरूमा प्रदर्शन गर्न सक्नुपर्नेछ। तर त्योभन्दा महत्त्वपूर्ण कुरो, हामीले विज्ञापन बनाउँदै गर्दाखेरि हामीले उत्पादन गर्ने वस्तु चाहिँ अन्तर्राष्ट्रिय बजारमा जान्छ कि जाँदैन, त्यो अनुसारको विज्ञापन बनाउन हामी सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न पनि त उठ्ला नि।
होइन, हामी प्रोडक्सनको हिसाबले, क्रिएसनको हिसाबले, टेक्निकल टेक्नोलोजीको हिसाबले हामी सक्षम छौँ, त्यो हामीले प्रुफ पनि गरेका छौँ। हाम्रो विज्ञापन, हामी विज्ञापन कर्मीहरू अन्तर्राष्ट्रिय अवार्डहरूमा गएर आफूलाई सिद्ध पनि गरिसक्नु भएको छ कि हामी क्षमतावान छौँ। चाहे त्यो चाइनामा भएको इन्टरनेसनल अवार्ड सेरेमनीमा हाम्रो इन्भल्भमेन्ट, चाहे इन्डियन मार्केटमा भएको हाम्रो व्यवसायहरूको कम्पिटिसनले त्यो कुरो प्रुफ गरिसकेको छ कि नेपालका विज्ञापन व्यवसायहरू पनि आफ्नो क्षमताको लागि अरू संसारभरिका विज्ञापन व्यवसायीसँग कम्पिटिसन गर्न हामी सक्षम छौँ भन्ने कुरो प्रमाणित भइसकेको छ। र हाम्रा सेवा र क्रिएसनले मल्टिनेसनल विज्ञापन गर्ने विज्ञापनदाताहरूको आवश्यकता परिपूर्ति गर्न हामी सक्षम छौँ र हामीले यसलाई चाहिँ मार्केटिङ गर्नुपर्ने अवस्था चाहिँ अहिले पहिलो खुड्किलो हो जस्तो लाग्छ।
है। हजुर, फेरि पनि मैले यो अवैध विज्ञापनको विषयलाई नै यहाँ समक्ष जोडेँ। अघि पनि भने मैले, जस्तो 300 अर्बको हाराहारीको विज्ञापन हाम्रो चाहिँ नेपालमा अवैध रूपमा भइरहेछ। यसको अर्थ सोसल मिडिया मार्फत विज्ञापन भइरहेछ, जो चाहिँ हाम्रो राजस्वमा दाखिला छैन कि बाहिरिरहेछ भन्ने खालका कुराहरू व्यापक रूपमा आइरहेछन्। हामीले सरसर सोसल मिडियाहरू प्रयोग गऱ्यौँ भने पनि त्यहाँ विज्ञापन आइराखेको छन्। त्यो विज्ञापन त नेपालको लागि तिरिएको पैसाबाट आएको विज्ञापन त पक्कै होइन।
होइन,
तर यसमा यदाकदा विज्ञापन एजेन्सीहरू नै इन्भल्भ छन्, उनीहरूकै चाहिँ माध्यमबाट विज्ञापन बाहिरिरहेछ, यो अवैध कारोबारका लागि भन्ने खालका गुनासोहरू सुनिन्छ। तपाईँहरू यसमा दोषी हुनुहुन्छ अरे नि त,
हाम्रो अब यो जे भइरहेछ यो त्यति व्यवस्थित भइरहेछ छैन। नेपाल राष्ट्र बैङ्कले नि यसमा नीतिको खाँचो छ भनेर हामीसँग नि प्रस्ताव मागिरहेछ, हाम्रो सुझाव पनि लिइरहेछ। सरकार पनि, सञ्चार मन्त्रालय पनि, अर्थ मन्त्रालय पनि यसमा अनभिज्ञ छैन, उनीहरूलाई पनि यो कुरा ज्ञान छ र अब काहीँ न काहीँ यो गलत भयो भन्ने कुरा लागिरहेछ। टेक्नोलोजी हो, रोक्न त सकिँदैन, तर यो रोक्नुपर्छ भन्ने कुरो हामी व्यवसायी र विज्ञापन सङ्घको पनि धारणा होइन। यसलाई तपाईँको न्यूनीकरण गर्नुपर्छ, यसलाई व्यवस्थिकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
व्यवस्थित गर्नु पर्यो।
र यसमा तपाईँको कति छ, हजुरले भन्नुभएको जस्तो 2 अरब छ कि 4 अरब छ कि 7 अरब छ, अहिले हामीसँग डाटा छैन। त्यो अवैध रूपमा लगभग लगभग हुन्डीकै हिसाबले, हुन्डीकै प्रकृतिले डलर कार्ड युज गरेर विदेशमा बस्ने आफ्ना भाइ भतिजाको डलर कार्ड युज गरेर हामीले वा अरू कसैले त्यो काम गरिरहनु भएको छ। त्यसको केही हिस्सा नेपाली विज्ञापन व्यवसायी पनि छन्।
अब यो न्यूनीकरणका लागि के गर्नुपर्छ त त्यसो भए?
अब राष्ट्र बैङ्कले
न्यूनीकरण त नभनौँ, बन्दै गर्नु पर्यो एक किसिम।
बन्द त नभनौँ होइन, कस्तो छ भने यो मेन स्ट्रिमको मिडिया र न्यू मिडिया जो सामाजिक सञ्जालमा गइरहन्छ न्यू मिडियाको रूपमा, त्यसको अब ग्याप धेरै नहुन नहुन लागिसक्यो।
हो,
मेन स्ट्रिममा तपाईँको प्रिन्ट मिडिया धेरै अप्ठ्यारोमा परेको छ, टेलिभिजन पनि अप्ठ्यारोमा छ, तर प्रिन्ट जतिको गाह्रोमा छैन।
तुलनात्मक रूपमा कम।
प्रिन्टको धेरै खर्च पनि छ, दैनिक खर्च हुने र टिभीको मन्थली खर्च हुने रेसियो अलि डिफ्रेन्स छ। तपाईँको एफएमहरूलाई त्यति धेरै गाह्रो नहोला, खर्च ठुलो पनि छैन, सानो खर्च छ, सानो व्यापारमा उहाँहरूले म्यानेज गरिरहनु भएको छ। अनलाइनहरू जेन तेन चलिरहनु भएको होला, दुःखमा चलिरहनु भएको छ उहाँहरू पनि। र मुख्य मेन स्ट्रिमको मिडियालाई यो डिजिटल मिडियाले चुनौतीको रूपमा आफ्नो स्टेक अगाडि बढाइरहेछ। यो रोक्नलाई मिडिया, सरकार र विज्ञापन व्यवसायीको सहकार्य हुनैपर्छ र सरकारको पक्षमा सबैभन्दा बढी खड्किएको चाहिँ सरकारको पाटो हो।
विज्ञापन बोर्डको कुरा गर्नुपर्दा विज्ञापन क्षेत्रमा काम गर्ने व्यवसायीहरू नै, प्रतिनिधित्व गर्ने व्यक्तिहरू नै बोर्डमा आउनु भएन भनेर अथवा आउन सक्नु भएन भनेर व्यापक गुनासो सुनिन्छ। वास्तवमा तपाईँहरूको लबिङ कम भएको अथवा क्षमता देखेन कि सरकारले, कसरी बुझौँ हामी?
होइन, कस्तो हुँदो रहेछ भने विज्ञापन बोर्ड बन्नुपर्छ, विज्ञापन नीति बन्नुपर्छ, क्लिन फिड लागू हुनुपर्छ, डबिङ यार्ड रोकिनुपर्छ, यी हाम्रै इस्यु हुन् होइन। हामीले सञ्चार माध्यमसँगको घनीभूत सहकार्यमा साथ र सहयोगमा हामीले यो इस्युलाई उठाउँदै आएको थियौँ र अब घर त बन्यो हाम्रै पहलमा, तर हामी बस्न पाइएन, घर त अर्कैको रहेछ जस्तो लागेको छ। तर सरकार अनभिज्ञ छैन, केही मिलेन होला। सञ्चार माध्यमका अग्रज साथीहरू, बुझ्नु भएको साथीहरू हुनुहुन्छ बोर्डमा, हामीलाई धेरै समस्या पनि छैन। तर हामीलाई दुःख कहाँनिर लाग्यो भने हामी पनि त्यो भित्र अड्दिया भए चाहिँ ओनरसिप फिल हुन्थ्यो। हाम्रा कुराहरू विज्ञापन बोर्डको नीति नियममा हाम्रो पनि काहीँ न काहीँ कन्ट्रिब्युसन हुन सक्थ्यो भन्ने चाहिँ हाम्रो धारणा हो। हामीले त्यो सञ्चार मन्त्री ज्यूलाई, सचिवज्यूलाई, विज्ञापन बोर्डको अध्यक्षज्यूलाई, सदस्यज्यूहरूलाई त्यो कुरा राखिसकेका छौँ। उहाँहरूले पनि मनन गर्नुभएको छ, ओहो विज्ञापन बोर्डमा विज्ञापन व्यवसायीहरू, विज्ञापन सङ्घको प्रतिनिधि काहीँ न काहीँ छुटेछ, अलिक कमी कमजोरी रह्यो होला, हतार हतारमा भयो, यस्तै भयो, अब हामी काहीँ न काहीँ एड्रेस गर्छौँ, तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भन्नुभएको छ। हामी त्यो हिसाबले पनि अब 1-1.5 महिना वरिपरि हाम्रो प्रतिनिधित्व सुनिश्चित हुन्छ।
हजुर, आशा गर्ने ठाउँ पनि छ, किनभने बोर्डले पूर्णता पाइसकेको छैन अहिलेको स्थितिमा, होइन?
हो,
तपाईँको अझ तपाईँको नेतृत्वमा कार्य समिति आइसकेपछि तपाईँको विशेष पहल रहला भनेर तपाईँसँगै काम गर्ने साथीहरूले पनि ठुलो आशा पनि राख्नु भएको छ, सफलताको कामना पनि।
पक्का हो।
र सँगसँगै अर्को जस्तो बोर्डमा अब बोर्ड गठन भइसकेपछि कतिपय एजेन्सी चाहिँ अब बोर्डमा सूचीकृत भएर आउनुपर्ने छ, होइन?
धन्यवाद तपाईँलाई।
सूचीकृत हुन नसक्ने अथवा नहुनेहरूले चाहिँ के गर्छन्, काम गर्न पाउँछन् कि पाउँदैनन्, अथवा त्यो उनीहरूका लागि काम गर्ने बाटो खुला हुन्छ कि हुँदैन?
होइन, अब सूचीकृत हुनुपर्छ भन्ने चाहिँ नियमावलीमा छ होइन।
छ
अब सूचीकृत हुने क्राइटेरिया के के हो, के क्राइटेरिया पुरा गर्ने व्यवसायी एजेन्सीहरूले चाहिँ त्यहाँ संलग्न हुन पाउँछन् भन्ने कुरो चाहिँ हामी प्रष्ट छैनौँ।
है, त्यो क्लियर छैन।
उहाँहरूले हामीलाई प्रष्ट बताउनु भएको छैन, हाम्रो धारणा माग्नु भएको छ, हामी हाम्रो धारणा दिन्छौँ। यो क्राइटेरिया पुरा गर्ने एजेन्सीलाई तपाईँको लिस्टिङमा राखिदिनुहोस्, तपाईँसँग काम गर्नमा, सहकार्य गर्नमा यो एजेन्सी क्यापेबल छन् भनेर तपाईँले राखिदिनुहोस् भनेर भन्छौँ हामी होइन। त्यो नेपालमा जति दर्ता छन् सबै एजेन्सीले त्यहाँ काम गर्न सक्छन् र पाउँछन् भन्ने त म भन्दिनँ, तर एउटा सिस्टममा, ट्याक्सको दायरामा र यो व्यापारलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको विज्ञापन व्यवसायी साथीहरू चाहिँ त्यहाँ काहीँ न काहीँ अटाउनुपर्छ, त्यो सङ्घको धारणा हो।
हजुर, जस्तो अर्को कुरा अध्यक्षज्यू, मैले के प्रश्न गर्न चाहेँ भने जस्तो पछिल्लो समय नेपाली विज्ञापन बजारमा कस्तो छ भने विज्ञापनदाताले प्रत्यक्ष रूपमा सञ्चार क्षेत्रहरूमा सम्पर्क गर्ने, तर विज्ञापन एजेन्सीहरूलाई चाहिँ एभोइड गरेका कुराहरू यत्रतत्र आइराखेका छन्, होइन? मैले भनेको बुझ्नुभयो कि भएन? जस्तो डाइरेक्ट रूपमा उत्पादकले चाहिँ सञ्चार क्षेत्रमा अथवा उसले जहाँ विज्ञापन गर्नुपर्छ दिनुपर्छ त्यो गरिराखेको छ, त्यसमा चाहिँ विज्ञापन एजेन्सीहरू पछाडि परिराखेका छन्।
हो।
यो चाहिँ ठुलो कमजोरीको रूपमा पनि हेरिएको छ विज्ञापन एजेन्सीहरूलाई। वास्तवमा तपाईँले कसरी बुझ्नु भएको छ?
अब त्यहाँ म सञ्चार माध्यमको दोष मात्रै दिन्न, दोष हामीभित्रै नै छ। हाम्रो अस्वस्थ प्रतिस्पर्धाको कारणले, केही आग्रह केही पूर्वाग्रहको कारणले, विज्ञापन व्यवसायीहरूको बेमेलताको कारणले अस्वस्थता धेरै बढ्यो। त्यसले गरेर सञ्चार माध्यम र विज्ञापनदाताको बिचमा पनि कन्फ्युजन क्रिएट गरिदियो त्यसले। त्यो कारणले केही विज्ञापनहरू सरकारी सञ्चार माध्यमहरूमा र निजी सञ्चार माध्यमहरूमा पनि धेरै गइरहेछ। त्यो हाम्रो केही कमी कमजोरी हो।
यहाँ भर्खरै मात्र निर्वाचित भएर आउनुभएको कारणले गर्दाखेरि संस्थाको हित, मुलुकको हितमै यहाँको सक्रियताका लागि प्रश्न गर्न चाहेँ। जस्तो अब चाहिँ मुलुक सङ्घीयतामा गइसकेको छ, स्थानीय तहदेखि लिएर प्रदेश केन्द्रसम्म चाहिँ तपाईँहरूले फिजिनुपर्ने पनि स्थिति छ, होइन?
हो।
यसपटकको चुनावमा के पनि देखियो भने एकदमै भ्यालीभित्र केन्द्रित रहने विगतका वर्षहरूमा यसपटक भ्याली बाहिरबाट पनि प्रतिनिधित्व गरेर आउनुभएका केही साथीहरू पनि देखियो, उहाँहरूको सफलता असफलता ती पछाडिका कुराहरू हुन्, होइन? तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त अब तल्लो तहसम्म पुग्नका लागि?
हामीले अब राज्यको संरचना अनुसार हाम्रा संरचनाहरू पनि अगाडि बढ्नुपर्छ, त्यो विवादको विषय नै भएन, त्यो क्लियर कट विषय भयो। अब हामी हरेक प्रदेशमा हाम्रो भेलाले एउटा संयोजक विज्ञापन व्यवसायहरूको भेला गर्ने, एउटा संयोजक तोक्ने काम हामीले केही प्रदेशहरूमा गरिसकेका छौँ, होइन, केहीमा गर्न बाँकी नै छ। अब त्यो क्रमलाई हामी अलि व्यवस्थित गर्छौँ, होइन, त्यो भेलालाई अझ ठुलो रूपमा गर्छौँ। त्यहाँका समस्याहरूलाई अब यहाँको विज्ञापन व्यवसायले भोग्ने समस्या र त्यहाँको मफसलका विज्ञापन व्यवसायले भोग्ने समस्याको फरक विषय होलान्। उहाँहरूलाई त्यहाँ लोकल गभर्मेन्टसँग इन्डोर्समेन्टको कुराहरू पनि हाम्रो ल्याकिङको कुरा छ, हामीले गर्न सकेका छैनौँ। जस्तो विज्ञापन बोर्डको पनि त्यहाँ संयन्त्र हुन्छ, सम्बन्धित हुलाक सेवा हुलाक अफिस मार्फत, होइन, त्यहाँ सम्पर्क कार्यालयहरू स्थापना भइरहेछ। अब उहाँहरूसँग त्यो कमिटीमा बस्ने कुरामा प्रदेश संयोजकलाई त्यहाँभित्र इन्भल्भ गराउने कुरामा हाम्रो लबिङ रहन्छ। सरकारसँग हामी त्यो कुरा गर्छौँ र लिखित रूपमा हामी त्यो कुरा प्रस्तुत गर्छौँ। र बाहिर मफसल र अस्ति साधारण सभामा यो आवाज पनि आछ, हामीलाई विगतदेखि लागिरहेको पनि हो। फेरि म गएको कार्य समितिमा म वरिष्ठ उपाध्यक्ष भइरहँदाखेरि म त्यस प्रक्रियामा पनि इन्भल्भ छु, मलाई समस्याहरू पनि थाहा नभए होइन, मलाई त्यो कारणले अध्यक्षको हिसाबले मलाई काम गर्न, उहाँहरूलाई कोअर्डिनेसन गराउनलाई, प्रदेश संरचना, हाम्रो प्रदेश संरचनालाई स्ट्रङ बनाउनलाई, उहाँहरूको बेटरमेन्टको लागि हामीले योगदान गर्नलाई चाहिँ हामी कटिबद्ध छौँ। र अर्को 6 महिना वरिपरि हरेक प्रदेशमा हाम्रो संरचना हामी स्ट्रङली त्यहाँ इस्टाब्लिस गराउँछौँ। हामी आफै जान्छौँ कार्य समितिको पहलमा, कार्य समितिले गएर भेला गराएर संयोजक बनाएर उहाँहरूको त्यहाँ विज्ञापन बोर्डको लोकल संयन्त्रमा पनि, प्रदेश संयन्त्रमा पनि हाम्रो इन्भल्भमेन्ट चाहिँ अनिवार्य हुनुपर्छ भन्ने कुरा चाहिँ हामी प्रष्टसँग राख्छौँ।
हजुर, अर्को कुरा जस्तो विज्ञापन संघ आफैमा गौरवमय संस्था हो, यो संस्थालाई यहाँसम्म ल्याउनका लागि धेरै व्यक्तिले धेरै योगदान पनि गर्नुभएको छ। तर पछिल्लो समयमा के आवाज उठ्न थालेको छ भने सीमित व्यक्तिको हातमा भयो विज्ञापन संघ एउटा सङ्गठन नै, यसमा चाहिँ नयाँ पुस्ताहरूलाई ल्याउनका लागि, नयाँ पुस्ताहरूलाई अपर्च्युनिटीका लागि केही पहलै गरिएन कि उनीहरूले पनि आउनुपर्छ, नयाँ आइडियाका साथ चाहिँ सङ्गठनलाई हाँक्नुपर्छ भन्ने खालको चाहिँ कुनै पनि अग्रजहरूमा देखिएन भन्ने खालका गुनासो पनि छ।
यसलाई म सत्य मान्दिनँ, आंशिक सत्य काहीँ न काहीँ होला, देखिन्छ त्यस्तो। तर विगत कार्य समिति हेर्नुहोस्, मभन्दा अगाडि रविन्द्र कुमार रिजाल शशीजी अध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सन्तोष श्रेष्ठ हुनुहुन्थ्यो, भर्खरको अध्यक्ष हुनलाई होइन, उमेर पनि पुगे छैन खालको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूले पनि आफ्नो कार्यकाल सफलतापूर्वक सञ्चालन गर्नुभएको छ। त्यो विरासत हामीलाई बिस्तारै हस्तान्तरण गर्नुभएकै हो, होइन। 3 कार्यकालहरू होइन। मभन्दा अब immediate past president Rabindra Kumar रिजालको कार्यकालमा नि हामीले एउटा देखिने र सुनिने गरी विज्ञापन सङ्घलाई एउटा उचाइमा ल्याएकै हो। ऐन बनाउने कुरामा हाम्रो योगदान रहेकै हो, विज्ञापन नीति बनाउने कुरामा, क्लिन फिड ल्याउने कुरामा, डबिङ यार्डको व्यवस्थीकरणमा हाम्रो योगदान रहेकै थियो। र केही कमी कमजोरी थियो होला, कम्प्लिट भएनौँ हामी, गएको कार्य समिति पनि अझ कम्प्लिट थिएन होला। र यो कार्य समितिले पनि रविन्द्र कुमार रिजालसँगै हातेमालो गर्दै हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्टको रूपमा कार्य समितिमा हुनुहुन्छ, उहाँहरूले गरेका राम्रा कुराहरूलाई अगाडि बढाउँदै होइन थप नयाँ योजनाहरू हामी तयार गर्छौँ।
ए, यसको मतलब युवाहरूले गरेको गुनासो त त्यति सही त रहेन रहेछ है।
होइन, अब गुनासो केहीमा त हो, युवै युवा हुनुपर्छ भन्ने चाहना राख्नु होला, तर कहिलेकाहीँ विधान बाधक बनिदिँदो रहेछ। तपाईँको सदस्यमा कार्य समिति साधारण सदस्यबाट कार्य समितिको सदस्यमा आउनलाई 3 वर्ष त्यहाँ बिताउनु पर्यो। 3 वर्ष बितिसकेपछि उहाँ पदाधिकारी हुन योग्य हुनुहुन्छ। पदाधिकारी हुन योग्य भएपछि वरिष्ठमा हुनलाई अर्को 3 वर्ष लाग्छ। 9 वर्षमा 9 वर्ष कम्प्लिट गर्दा एउटा साधारण सदस्य 9 वर्ष कार्य समितिमा 3 लेयरमा बस्दा बल्ल अध्यक्षको रूपमा उहाँ योग्य हुनुहुन्छ विधानत। त्योभन्दा उहाँले लिगेसी पनि सिकिसकेका हुन्छ, संस्था सञ्चालन कार्यविधि पनि थाहा भइसकेका हुन्छ, सङ्घ संस्थाहरूसँग सरकारसँगको सम्बन्ध पनि उहाँहरूलाई ज्ञान भइसकेका हुन्छ। त्यो कारणले सजिलो हुन्छ, विधानको मर्म त्यो हो। र अहिले पनि हामीले म अध्यक्ष बन्दै गर्दा आउने कार्य समिति पनि 90% 40को वरिपरि मात्रै हुनुहुन्छ।
35-40, 38-40, 26-28, अझ 18-20 त्यस्तो पनि छ। भनेपछि जसले तपाईँलाई केही गुनासो सुनिन्छ भन्नुभयो, म सबै विज्ञापन व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, अबको नेतृत्व हामी जस्तोले होइन, अझै युवा पिँढीमा आउनुपर्छ। हामी राजनीतिक कर्मीले चाहिँ, नेताहरूले चाहिँ आफै हुनुपर्छ, मै 70 वर्षमा नि मै अध्यक्ष हुनुपर्छ, मै यो पदमा हुनुपर्छ भन्ने लालचा हामीमा छैन। तर योगदानको मूल्याङ्कन हुनुपर्छ, उहाँहरूको कन्ट्रिब्युसनलाई पनि बिर्सिनु हुँदैन र नयाँ पुस्ताको पनि त्यसमा संलग्नता हुनुपर्छ। सबै पिँढीलाई मिलाएर संस्था रन गर्न विज्ञापन व्यवसायहरू सिपालु छन्, सचेत छन्, यो कुरा म अनुरोध गर्न चाहेँ।
हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि आफ्नो ठाउँमा सहकार्य गर्न हामीलाई हातमाले गरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।